अब ठिक छ, मेरो छोरालाई मन नपरेको भएदेखि त त्यति इच्छा थिएन, तपाईँको छोरालाई म बिहे गर्दिनँ, लान सकिनँ, म हजुरको पैसा दिन्छु, यसरी फिर्ता गर्छु भनेको भए नि हुन्थ्यो।
उसले बिगार्यो, हामीले बिगार्यो होइन।
उसले 10 महिनापछि आएर मजाले झ्याइँ झ्याइँ बाजा बजाएर बिहे गरेर अर्को केटा लिएर 3 महिनापछि नै अर्को केटा लिएर गएको, बिहे गरे 3 महिनापछि नै।
मेरो छोरालाई बिहा गर्ने भनेर चाहिँ उहाँले चाहिँ म प्रतिबाट पैसाहरू चाहिँ धेरै लग्यो। अहिले अब लगभग लगभग 3 वर्ष जति भइसक्यो, उहाँको सम्पर्क पनि छैन अहिले।
सम्पर्कविहीन। कति लग्यो पैसा?
सम्पर्क बियो मेरो समथिङ 40 लाख।
फेरि बुहारी घर आएर बस्ने, भेटघाट गर्ने, आउने जाने भएको छ।
ए त्यस्तो पनि गर्नुभयो?
छोराले पनि धेरै मन पराएको हो, उसलाई मन नपराए होइन।
छोराको पनि भविष्य बन्छ भने अब यति चाहिँ नि अब हामीले ऋणधन गरेर भने पनि हालौँ न त भन्ने कोसिस गर्दाखेरि उसले पनि अब त्यही उसमा गएर अनि उसले हुन्छ ओके नै भनेर सबै कुरो गरेर लगभग लगभग अब इन्गेजमेन्टसम्म पुगिसकेको थियो।
40 लाख।
40 लाख हजुर चाहिँ लगेको छ। क्यास पैसा दिँदाखेरि चाहिँ टोटली मैले छोरीकै हातमा दिएको।
छोरीको नाम के हो?
सलिना मिश्र हजुर, अहिले अस्ट्रेलिया छु।
सलिना मिश्र। अहिले कहाँ छन्?
माया तिमल सिन्हा झापा हजुर।
लोकी माया तिमल सिन्हा। कहाँको? झापाको। ए अँ, के गर्यो
अनि उसले चाहिँ नि उसको अब छोरीसँग चाहिँ नि अब हाम्रो बिहा गर्ने होइन शर्तमा या यस्तै कुरोहरूमा बिहा गर्ने र अस्ट्रेलिया पठाउने मेरो छोरालाई।
लक्की मायाको छोरीसँग तपाईँको छोरालाई?
स्पेसल घनिष्ठ साथी बनाएको थिएँ उसलाई, म दिदी भन्थेँ, सम्मान गर्थेँ म, प्रणामी हो, कन्ठी समातेर कसम खान्थेँ मलाई।
ए साथी है?
उसको कारणले गर्दाखेरि म सडकमा आउँछु।
है।
मैले अब साहुको त अब जस मैले लिएको पैसाको ब्याजहरू त मैले तिर्नु पऱ्यो नि, मान्छेसँग लिएको त मैले तिर्नु पऱ्यो नि। त्यो तिर्दा तिर्दै म सडकमा छु अहिले, म घरबारविहीन भइसकेँ।
21 वर्ष मात्रै छ अहिले। अहिले म मेरो छोरी मात्रै पठाउँछु, हजुरको छोरा पठाउन लानलाई मिलेन, पैसा त दिइसक्नु भयो, अब हामी यत्तिकैमा छुटौँ कि के गरौँ भनेर भनेपछि आमा मसित गफ गर्ने, सबै मक्कै पार्ने, यस्तो गर्छु उस्तो गर्छु, हामी एकै ठाउँमा जग्गा किनौँला, घर बनाउँला, एकै ठाउँमा बसौँला, हामी दुइटै अस्ट्रेलिया जाने, एकैचोटि जान पाइन्छ हजुरको छोरा गइसकेपछि।
देख्न सक्नुहुनेछ उहाँको छोरालाई चाहिँ विवाह पनि गरेर लास्टमा चाहिँ बाहिर पठाउँछु सँगै भनेर चाहिँ पैसा खाएर चाहिँ मान्छे फरार भएको छ।
यो
झापाको होइन त?
झापा लोकीमाया तिमल सिन्हा
के नाम रे फेरि भनिदिनु त? लक्की माया तिमल सिन्हा।
यो ठग्यौँ हामी त ठग्यौँ, अब आउने भावीहरू, भावी पुस्तकहरू चाहिँ कुनै पनि यसरी ठगिन नपरोस्।
नठग्नुहोस्।
हामी एकदम नराम्रोसँग फस्यौँ, आमा छोरीको जाल झेलमा पऱ्यौँ, यस्तो जालमा कुनै पनि नपरौँ।
फोन गरेर भन्नुभयो भने पनि त्यो पनि एउटा मानवीयता, एउटा धर्मको काम पनि हो।
हामीले
उचित त पुरस्कार पनि दिनुहुन्छ
उचित पुरस्कारको पनि व्यवस्था गरेर पुरस्कार पनि दिन्छु म, किनकि म धेरै पीडामा
धेरै पीडामा छौँ।
है?
छु, पीडित नै हो। उचित पुरस्कार पनि दिन्छु जसले सम्पर्क गरिदिनुहुन्छ र नाम गोप्यमा राखिदिन्छु, कसैलाई पनि फ्ल्यास गर्दिनँ।
पक्कै पनि उहाँहरूको पैसा खुरुक्क नलाएर फिर्ता दिने र मिलापत्रमा जाने। यदि होइन भने चाहिँ भोलि फेरि फ्रन्ट पेजमा भोलि 50-60वटा मिडियामा आउनु पर्यो भने चाहिँ ठगी खाने भाँडा पनि बन्द होला है। अनि प्रहरीले भोलि घिसारेर लिएर आउँछ, फेरि प्रहरी चौकीमा लिएर आएर त्यत्तिकै म धरौटीमा छुट्छु भन्ने त्यो फेरि धेरै ठगहरूलाई हुन्छ क्या, त्यो भ्रम हुन्छ।
र हामीले
त्यो भ्रमबाट मुक्त हुनुहोस्, अहिले त्यस्तो छैन है। म त्यो भन्न चाहन्छु उहाँहरूलाई। म परिहाल्छु भित्र, अलि दिन बस्छ अनि धरौटी तिरेर म निस्किन्छु, त्यो नसोच्नु। अहिले त्यो छैन, त्यो हुँदैन पनि, त्यो हामी हुन दिँदैनौँ। प्रहरी प्रशासनले यसलाई पनि अहिले गम्भीरतापूर्वक लिइरहेको छ पछिल्लो समय यो ठगीका केसहरूमा चाहिँ। परिवर्तन सम्भव छ। सत्य तथ्य निष्पक्ष समाचारको लागि परिवर्तन मिडिया। दर्शकवृन्द, यति बेला तपाईँ परिवर्तन मिडिया हेरेर बसिराख्नु भएको छ। म छु पवित्र लामा। एकजना दाई र दिदी आउनुभएको छ। उहाँहरूको के समस्या हो हामी उहाँहरूसँग नै बुझ्नेछौँ। स्वागत छ। के नाम तपाईँको?
नमस्कार, मेरो नाम राजु कँडेल, म हाल चाहिँ गोकर्णेश्वर माकलबारी
कहाँदेखि आउनुभयो? गोकर्णेश्वरदेखि। तपाईँहरू श्रीमान श्रीमती हो? हजुरको नाम?
उहाँको श्रीमती म ईश्वरी कँडेल। नमस्कार, म ईश्वरी कँडेल, माकलबारीबाट। घर त रामेछाप हो, बस्ने चाहिँ रामेछाप,
ए घर चाहिँ रामेछाप। ए
घर रामेछाप।
बस्ने
हजुर, के भएर आउनुभएको?
हामी चाहिँ एउटा ठगी अब ठगियो भनौँ न, ठगीमा पऱ्यौँ।
ठगीमा पर्नु कसले?
अब लोकीमाया तिमल सिन्हा भन्ने एउटा केटी थिए, लोकीमाया तिमल सिन्हा झापा हजुर।
लक्की माया तिमल सिन्हा। लोकी माया तिमल सिन्हा। कहाँको? झापाको। ए अँ, के गर्यो
अनि उसले चाहिँ नि उसको अब छोरीसँग चाहिँ नि अब हाम्रो बिहा गर्ने होइन शर्तमा या यस्तै कुरोहरूमा बिहा गर्ने र अस्ट्रेलिया पठाउने मेरो छोरालाई बिहा गर्ने भनेर चाहिँ उहाँले चाहिँ म प्रतिबाट पैसाहरू चाहिँ धेरै लग्यो।
लक्की मायाको छोरीसँग तपाईँको छोरालाई?
अहिले अब लगभग लगभग 3 वर्ष जति भइसक्यो, उहाँको सम्पर्क पनि छैन अहिले।
सम्पर्कविहीन। कति लग्यो पैसा?
सम्पर्क बियो मेरो समथिङ 40 लाख, 40 लाख हजुर चाहिँ लगेको छ।
40 लाख।
भनेपछि तपाईँको छोरासँग चाहिँ उसको छोरी बिहा गर्छु भनेर तपाईँले पैसा दिनुभएको?
भनेर हजुर पैसा दिएको मैले।
कसरी दिनुभयो त विवाह गर्छु भन्ने बित्तिकै पैसा चाहिँ?
अब जस योभन्दा पहिला पनि चिनजान थियो उसँग चाहिँ हामीले अब कुराकानी गर्दै जाँदा अब उसले पहिला प्रस्ताव राखेको, उसले प्रस्ताव राखिसके पछाडि चाहिँ नि अब कुराकानी गर्दै जाँदाखेरि अब मैले पनि त मेरो छोराको भविष्यको लागि चाहिँ सोच्दाखेरि राम्रो देखेँ। राम्रो देखेपछि उसले पनि त्यस्तै अब राम्रै कुरो गर्यो त्यो बेलामा। अनि कुरो गर्दै जाँदा ठिक छ, अब भविष्य अब छोराको पनि भविष्य बन्छ भने अब यति चाहिँ नि अब हामीले ऋणधन गरेर भने पनि हालौँ न त भन्ने कोसिस गर्दाखेरि उसले पनि अब त्यही उसमा गएर अनि उसले हुन्छ ओके नै भनेर सबै कुरो गरेर लगभग लगभग अब इन्गेजमेन्टसम्म पुगिसकेको थियौँ हामी।
इङ्गेजमेन्ट पनि भयो उहाँको छोरीसँग?
उहाँको
अनि पछि
अनि पछाडि चाहिँ अनि बाहिर पठाइयो। बाहिर पठाएपछि 10 महिना पछाडि आएर चाहिँ बिहा बाहिर उसको छोरी मात्रै गयो पहिला।
बाहिर चाहिँ को कोलाई पठायो? ए छोरी मात्रै गयो?
अनि पछि 10 महिना पछाडि आएर चाहिँ बिहा गरेर अनि दुवैजना जाने भन्ने शर्तमा, दुवैजना डिपेन्डेन्ट रियलै विवाह गरेर जाने भनेर चाहिँ 10 महिना पछाडि रियलै विवाह पछाडि आएर चाहिँ रियलै विवाह गरेर जाने भनेर त्यो शर्तमा अनि पैसाहरू सबै पे गरेर दियो।
ए दुवैजना डिपेन्डेन्ट भिसामा जाने कि साँच्चीको रियल विवाह गरेर? रियलै विवाह गरेर जाने भन्ने कुरा भयो 10 महिना पछाडि आउँदाखेरि। अनि त्यही शर्तमा विवाह गरेर चाहिँ तपाईँको छोरालाई लान्छु भनेर तपाईँसँग पैसा लिनुभएको?
पैसा लियो।
छोरीले लिएको कि आमाले?
पुरै क्यास त आमा छोरी नै मिलेर लियो, तर क्यास आमा छोरी नै मिलेर कुरो चाहिँ अब आमासँग भयो।
आमा छोरी नै मिलेर।
पछि क्यास पैसा दिँदाखेरि चाहिँ टोटली मैले छोरीकै हातमा दिएको।
छोरीको नाम के हो?
सलिना मिश्र।
सलिना मिश्र। अहिले कहाँ छन्?
हजुर, अहिले अस्ट्रेलिया छु।
अस्ट्रेलिया छ।
बिहा गरेर आएर अर्को केटासँग बिहा गरेर गइसक्यो,
ओहो, अर्को बिहा केटासँग बिहा गरेर पनि गयो?
बिहा गरेर गइसकेछ, मलाई थाहा थिएन।
उसलाई चाहिँ पैसा कति दिनुभयो? थाहा चाहिँ छ पैसा टोटली दिएको?
टोटली दिएको थाहा चाहिँ छ। अब मेरो 39 लाख रुपियाँ जस्तो समथिङ 40 लाख रुपियाँ, तर 3 लाख रुपियाँ चाहिँ उसले पनि उसको एकाउन्टमा पनि गएको छ, एकाउन्टमा 3 लाख रुपियाँ गएको छ।
सलिना मिश्रको एकाउन्टमा 3 लाख रुपियाँ गएको छ। अहिले अर्कैसँग बिहा गरेर गयो।
अहिले अर्कोसँग बिहा गरेर गइसक्यो।
अनि तपाईँको छोरासँग अब के त छैन केही पनि, पैसा पनि छैन, फरार मान्छे, छोरी पनि कन्ट्याक्टमा छैन,
छैन, अहिले कुनै पनि सम्बन्ध छैन, सम्पर्क विहीन छ, पैसा पनि छैन, अहिले मान्छे फरारमा छ, छोरी पनि कन्ट्याक्टमा छैन।
छोरा र
पक्राउ पुर्जी पनि निकाल्नुभयो,
पक्राउ पुर्जी पनि निकालिसक्यो, उसको आमाको नामबाट पक्राउ पुर्जी निकालिसक्यो।
अत्तो पत्तो छैन।
अहिले अत्तो पत्तो केही छैन, सम्पर्कमा छैन।
आमा भनेपछि आमा छोरी नै मिलेर, तपाईँलाई के लाग्छ आमा छोरी मिलेर ठग्यो
आमा छोरी मिलेर ठग्नु एकदमै एक्ज्याक्टली 100% हो, आमा छोरी नै मिलेर ठगेको।
है? हजुरलाई पनि थाहा होला नि होइन के छ यसको डिटेलली चाहिँ?
यसको डिटेलली चाहिँ आमा छोरी मिलेर त्यसरी फसाएको। पहिला सेटल मिलाउने छोरी हो, आमालाई सिकाउने, अनि आमा मसित गफ गर्ने, सबै मक्कै पार्ने, यस्तो गर्छु उस्तो गर्छु, हामी एकै ठाउँमा जग्गा किनौँला, घर बनाउँला, एकै ठाउँमा बसौँला, हामी दुइटै अस्ट्रेलिया जाने, एकैचोटि जान पाइन्छ हजुरको छोरा गइसकेपछि भनेर उहाँले धेरै आश्वासन देखाउनुहुन्थ्यो। एउटै प्लेनमा एकैचोटि एउटै टिकटमा एउटै सिटमा बसेर जान पाइन्छ, तपाईँको छोरा पनि जानुहुन्छ, मेरो छोरा छोरीसँगै हजुरको छोरा पठाउने भनेर त्यस्तो आशमा देखाएर मलाई फसाउनु भएको। अनि हो अब मेरो छोरा जान पाउँछ भने किन नहाल्नु त भनेर मैले टोटली पैसा, उसको एक रुपियाँ पनि छैन, लागेको छैन, तर त्यति लाग्ने पनि रहन्छ पछि बुझ्दाखेरि, त्यत्रो पैसा त लाग्ने रहन्छ मसित, अब त्यत्रो पैसा असुल्नु भयो, अब किन।
भनेपछि त्यत्रो पैसा दिनुभयो तपाईँले। अनि जस्तै छुट्दाखेरि चाहिँ के भनेर छुट्यो? केही भन्नुभयो कि यत्तिकै उहाँहरू कन्ट्याक्ट बिन हुनुभयो?
छुट्दाखेरि चाहिँ पहिला अब त्यो छुट्ने बेलामा चाहिँ म भन्छु, एउटै सिटमा बसेर जान पाइन्छ, एकैचोटि जान पाइन्छ भन्ने थियो। बिचमा हामीसित पैसा असुलिसकेपछि चाहिँ मेरो छोरीको 21 वर्ष पुगेको छैन, 22 वर्ष पुगेको छैन, 22 वर्ष पुरा पुग्नुपर्ने रहेछ, 21 वर्ष मात्रै छ अहिले। अहिले म मेरो छोरी मात्रै पठाउँछु, हजुरको छोरा पठाउन लानलाई मिलेन, पैसा त दिइसक्नु भयो, अब हामी यत्तिकैमा छुटौँ कि के गरौँ भनेर भनेपछि त्यसरी छुट्न मिल्दैन, मेरो छोरा लान्छु भनेर हजुरले शर्त गरिसक्नु भएको छ, छुट्न मिल्दैन भनेपछि 25-22 लाख पुगेपछि त्यो शर्त आयो उहाँको। अनि त्यसो भए तपाईँले अब पैसा थप्नुपर्छ, पुगेन, मेरो छोरी त फेल भई, फेल भएपछि धेरै पैसा खर्च भयो त्यहाँनिर, पैसा पुगेको छैन, हजुरले पैसा थप्नुपर्छ, यदि तपाईँको छोरा पठाउन छ लान छ भने पैसा थप्नु, होइन भने तपाईँको विचार तपाईँ गर्नु, हाम्रो विचार उहाँ हामी गर्छौँ भनेर उहाँले त्यसो भन्नुभयो। भनेपछि अब मैले त पठाउनु छ छोरा, फेरि बुहारी घर आएर बस्ने, भेटघाट गर्ने, आउने जाने भएको छ, छोराले पनि धेरै मन पराएको हो, उसलाई मन नपरा होइन, आउजाउ भइरहेको, भेटघाट भइरहेको, ऊ पनि आउँथे म भाटा बस्थ्यौँ, उसले मलाई मम्मी भन्थे, बाबा भन्थे, मैले त बुहारी नै भनेर स्वीकारेँ नि त।
ए त्यस्तो पनि गर्नुभयो?
अनि त्योभन्दा अगाडि त कागज बनाएको थिएन, नबनाएको कुरो हामी स्पेस त भन्नु पर्छ।
अनि भनेपछि पैसा टोटल्ली दिइसकेपछि चाहिँ उसको छोरी मात्र गयो।
टोटल्ली पैसा दिइसकेपछि उसको छोरी मात्रै
अनि त्यही कुरा भन्नुभयो उहाँले।
गयो। 10 महिनापछि आएर बिहे गर्ने, मजाले बिहे गर्ने, ठुलो बिहे गर्ने, अनि त्यहाँबाट हजुरको छोरा लाने। अहिले चाहिँ अब मेरो छोरी मात्रै जाने हो, पछि आएर बिहे गर्ने टेन्सन नगर्नु भनेर। अनि उसको छोरी मात्रै गए, पुर्याउन गयौँ हामी एयरपोर्टमै, पुर्याउन गएर बिदाई गरेर अनि हामी फर्केर आयौँ। त्यति नै रहेछ, बिदाई नै भयो त्यहाँबाट, बिदाई नै भयो।
त्यसपछि बिदाइ नै भयो।
अनि मेरो छोरासँग चाहिँ कन्ट्याक्ट थियो, हुँदै थियो। असारको 21 गते गएको, मङ्सिरको 22 गतेबाट अनि उसको कन्ट्याक्ट बिएम भयो छोरासित नि, मसित नि, कार्तिक पुसबाट कन्ट्याक्ट बिएम भयो 79 साल।
79 सालको घटना हो यो, 2079।
अनि हामी चाहिँ छोरा त टेन्सन कति रोयो रोयो कति छोराले।
भनेपछि अब छोरा त टेन्सनमा होला नि त होइन बिचरा, पैसा पनि गयो अनि श्रीमती पनि पाएन।
मलाई एउटा कुरा चाहिँ साह्रै दुःख लाग्यो, मम्मी मेरो भविष्य हजुरले राम्रोसँग बिगारिदिनु भयो, यति गर्नुहुन्छ कि गर्नुहुन्न भनेको थियो, गर्नुभयो, महान हुनुहुँदो रहेछ मम्मी भनेर भन्दाखेरि चाहिँ मलाई धेरै रुन मन लाग्यो। मेरो छोराको भविष्य त्यसरी बिगारेँ मैले, नजानेर फसाएँ मलाई। अब ठिक छ, मेरो छोरालाई मन नपरेको भएदेखि त त्यति इच्छा थिएन, तपाईँको छोरालाई म बिहे गर्दिनँ, लान सकिनँ, म हजुरको पैसा दिन्छु, यसरी फिर्ता गर्छु भनेको भए नि हुन्थ्यो।
उसले बिगाऱ्यो, हामीले बिगाऱ्यो होइन।
उसले 10 महिनापछि आएर मजाले झ्याइँ झ्याइँ बाजा बजाएर बिहे गरेर अर्को केटा लिएर 3 महिनापछि नै अर्को केटा लिएर गएको, बिहे गरे 3 महिनापछि नै। अनि अहिलेसम्म सम्पर्कमा छैन।
भनेपछि हजुरले चाहिँ आफ्नो छोराको लागि नै, छोराको भविष्य राम्रो होस् भनेर गर्नुभएको थियो होइन, तर लास्टमा त
हामीले त आफ्नो छोराकै भविष्य सोचेको हो नि, छोराको भविष्यको लागि पो यो हामीले गरेको नि। हामीसँग पनि अब पैसा त त्यस्तो भएको होइन नि, सबै ऋणमा गरेर अब कति अनेक गरेर होइन, इष्टमित्रहरूसँग गरेर पैसा हालिदिएको थियो होइन। अब मैले खासै वास्तविक भन्यो भने मेरो छोराको भविष्यको लागि नै सोचेको थिएँ कि हामीले यसरी उनीहरूले यस्तो किसिमको रोल खेल्छ, यसरी फसाउँछन् भन्ने कुरो हामीले सोचेको थिएनौँ। हामीले चाहिँ आफ्नो भविष्यको, छोराको भविष्य नै सोचेका थियौँ, सबैभन्दा ठुलो कुरो चाहिँ।
पक्कै पनि। अनि छोराले चाहिँ अहिले अब कहिलेकाहीँ टेन्सन हुँदो होइन, कति वर्षको हुनुभयो छोरा?
छोरा त 26 वर्ष भयो अहिले।
भर्खर 26 वर्ष है।
26-27 वर्ष भयो।
त्यही छोराको चिन्ताले पनि तपाईँहरू यहाँसम्म आउनुभयो होइन, अब ठगीमा पर्नुभयो, नक्कली विवाह त अब त्यसलाई त्यस्तै मान्नु भनौँ होइन।
ठकियो
नक्कली विवाह जस्तै भयो। अब हामीले चाहिँ सकेले नै सोचेका थियौँ त्यतिखेर जति
तपाईँहरूले चाहिँ सक्कली सोच्नुभयो, उहाँले चाहिँ नक्कली विवाह गरेर पैसा असुल्ने बाटोतिर लाग्यो, ठगी धन्दातिर लागेको रहेछ होइन।
एकदमै एकदमै एकदम
उनीहरूको योजना त्यो रहेछ, अब हामीले बुझेनौँ। मैले त स्पेसल घनिष्ठ साथी बनाएको थिएँ उसलाई, म दिदी भन्थेँ, सम्मान गर्थेँ म, प्रणामी हो, कन्ठी समातेर कसम खान्थेँ मलाई, धर्मको मान्छे हो म, धर्ममा यस्तो आबद्ध भएको मान्छे हो, म झुट्टो बोल्दिनँ भनेर कसम खानुहुन्थ्यो।
ए साथी है। ए
अनि म बेला बेलामा पैसा माग्न जाँदाखेरि चाहिँ पछिबाट पैसा माग्न जाने गरी बिहे गरेपछि थाहा पाएर अनि उसले के भन्थ्यो, कन्ठी कसम छ यो नतिरेसम्म माकालबारी छोड्दिनँ, म यहीँ ऋण तिरेर रजगज गरेर माकालबारीमा रजगज गरेर बस्छु, ए यिनीहरूको म हिन्जेल म कस्तो गरेर बस्छु मलाई थाहा छ, तपाईँको ऋण म तिर्छु भनेर भन्नुहुन्थ्यो। खै त आजसम्म ऋण तिर्न त परै जाओस्, उसको फेससम्म देखिँदैन, फोनसम्म लाग्दैन, कहाँ हो थाहा छैन।
हामीले चेकसम्म दिएर
चेक पनि दिनुभएको छ उहाँले, चेक
कतिको दिएको चेक चाहिँ?
40 लाख
40 लाखको,
40 लाखको चेक दिएको, मान्छे फरक
मान्छे फरार। चेक दिएर चेकको म्याद हुन्जेलसम्म चाहिँ कन्ट्याक्टमा हुनुहुन्थ्यो। जब चेकको म्याद सकेपछि अनि कन्ट्याक्ट बिहिम।
है। पक्कै पनि दर्शकवृन्द, स्क्रिनमा तपाईँले देख्न सक्नुहुनेछ उहाँको छोरालाई चाहिँ विवाह पनि गरेर लास्टमा चाहिँ बाहिर पठाउँछु सँगै भनेर चाहिँ पैसा खाएर चाहिँ मान्छे फरार भएको छ।
दियो
झापाको होइन त, के नाम रे फेरि भनिदिनु त?
झापा लोकीमाया तिमल सिन्हा।
लक्की माया तिमल सिन्हा। तपाईँले देख्न सक्नुहुनेछ स्क्रिनमा। उहाँ उमेरले पनि अब अलि धेरै नै भइसकेको छ होइन,
50-52 हुनु
50-52कै देखिन्छ होइन।
52 वर्षको छ उनीहरूको। अब
अनि यस्तो यस्तो बुढी मान्छेले पनि यत्रो उमेरमा पनि अनि यसरी आफ्नो छोरीलाई प्रयोग गरेर यसरी ठगेर चाहिँ फरार हुने भनेपछि यो ठगको पनि यो हुन्छ नि प्रविधि क्या, फरक फरक।
प्रणामी
उहाँलाई ठगेको कति फरक हिसाबले ठगेको छ हेर्नु न होइन।
छोरी अस्ट्रेलिया कमाउने
अनि छोरी अस्ट्रेलिया रहेछ है, सलिना कि के होइन, तपाईँको नाममा पनि 3 लाख रुपियाँ पैसा गएको छ है सलिनाजी।
सलिना मिश्र।
तपाईँको नाममा खातामा पनि गएको यहाँ प्रमाण छ। तपाईँको नाममा पनि अब केही समयभित्र पक्राउ पूर्जी आउँदैछ होइन। आमाको नाममा त अलरेडी पक्राउ पूर्जी छ। अहिले अरूलाई रुवाएर अरूलाई ठगेर म लुकेर बसेँ, म चाहिँ अहिले आनन्द छ भनेर बस्नु भएको होला, त्यो चाहिँ नसोच्नु होला, त्यो चाहिँ सम्भव छैन फेरि है।
कमाउनु भएको छ।
म त यतिखेर सडकमा आइसकेँ नि, उसको कारणले गर्दाखेरि म सडकमा आउँछु।
है
मैले अब साउको त अब जस मैले लिएको पैसाको ब्याजहरू त मैले तिर्नु पऱ्यो नि, मान्छेसँग लिएको त मैले तिर्नु पऱ्यो नि। त्यो तिर्दा तिर्दै म सडकमा छु अहिले, म घरबार विहीन भइसकेँ।
उहाँले म तिर्छु भनेर ल्याएको हो। अरू चाहिँ 17 लाख चाहिँ म पढ्ने, तिम्रो पढ्ने कलेजमा पढ्ने फिस तिर्छु म, त्योभन्दा बढी लाग्दैन। अरू चाहिँ के गर्ने भन्दाखेरि अनि 17-18सम्म चाहिँ मैले तिरेँ, अनि अरू चाहिँ ऋणमा खोजिदिनु, म ऋण तिर्छु ब्याज तिर्छु भने। अनि 5 लाखको 5,000 तिर्नुपर्छ, यस्तो चाहिँ पाछ के गर्ने भन्दाखेरि त्यो पनि ल्याउनुहोस् म तिरिहाल्छु नि, टेन्सन नगर्नु, यो चाहिँ 1 महिनाभित्रमा तिर्छु म जग्गा बेचेर भन्नुभएको थियो। झापाको जग्गा बेचेर 1 महिनाभित्रमा यो चाहिँ म तिर्छु, अरू चाहिँ म ब्याज साउ म तिर्ने हो, 18 लाख चाहिँ तपाईँको छोरा जाने हो भनेर त्यतिसम्म चाहिँ भन्नुभएको थियो मलाई, त्यतिसम्म भन्नुभएको थियो।
त्यतिसम्म भनेर चाहिँ अहिले तपाईँहरू छोराको भविष्य पनि बर्बाद भयो, तपाईँहरू पनि सडकमा आइपुग्यो।
विश्वास गरेँ,
हामी पनि सडकमा आयौँ।
हामी सिधै सडकमा पुगिसक्यौँ, हामी सडकमा, हाम्रो केही छैन अब, सबै ब्याज तिर्दै ठिक छ, महिनाको 80-82 हजार ब्याज तिर्नुपर्छ, कहाँबाट कमाएर तिर्छौँ हामीले?
अब हामीले
सानो पसल थियो किराना, त्यो पनि सकिसक्यो, मेरो केही छैन। घर थियो, घर पनि सबै ब्याङ्कले खाइसक्यो, अब लिलाम हुनेवाला छ घर पनि। घर सानो थियो हाम्रो दुई भाइको नाममा, अब हामी पनि रोडमा पुग्यौँ र देवर पनि रोडमा पुग्दै हुनुहुन्छ। त्यो घर सकेपछि त सक्यो नि, भोलि त रोडमा गएर बस्नु परेन, आमा बुढी हुनुहुन्छ, हामी सबै परिवारै रोडमा पुग्ने अवस्था आइसक्यो। यसरी ब्याजतिर अरू हामीलाई साउभन्दा पनि ब्याजले नै डब्बल तिरिसक्यो हामीले ब्याज। साउ त 40 छँदैछ, अनि महिनाको 80,000 ब्याज तिर्नु पर्दा त कति हुन्छ जोड्नुहोस् त, 3 वर्ष भयो, अनि कति हुन्छ। त्यसरी तिरेर हामी अहिले रोडको स्थितिमा पुग्यौँ, हाम्रो केही छैन अब उपाय।
पक्कै पनि दर्शकवृन्द, श्रीमान श्रीमती नै आउनु भएको छ आफ्नो छोराको भविष्यको लागि भनेर होइन। अब उहाँहरू चाहिँ अब उहाँहरूलाई ठगेर विवाह पनि नक्कली बिहे पनि गरेर फेरि अर्कोसँग विवाह गरेर अस्ट्रेलिया उडेर अनि अहिले उनीहरू चाहिँ आनन्दको जिन्दगी बाँचिरहेछ उहाँहरूलाई सडकमा पुर्याएर क्या। अब यिनीहरूको विरुद्धमा पक्राउ पुर्जी पनि आइसकेको छ, अब प्रहरीले पनि आफ्नो तर्फबाट खोजिरहेकै छ होइन। संसारको जुनसुकै कुनामा गए पनि अर्काको पैसा ठग्ने, अर्काको पैसा लुट्ने तिमीहरूलाई त्यसरी हिँड्ने छुट चाहिँ छैन क्या। आउँछ कि त्यो दिन, उहाँहरूको आँसुले त पोल्छ नि त। उहाँहरूको छोरा बिचरा अहिले माथि उठेर काम गर्न सकिरहेको छैन, एउटा छोराको मायाले पनि उहाँहरू यहाँसम्म आउनु भएको छ कि होइन। त्यो भएको भएर चाहिँ दर्शक पनि तपाईँहरूले यो भिडियोलाई चाहिँ धेरैभन्दा धेरै सेयर गरिदिनु होला होइन, सम्बन्धित निकायसम्म पनि पुर्याइदिनु होला, प्रहरीलाई पनि यो दबाब हुनसक्छ। त्यही भएर चाहिँ यत्रो 45-50 वर्षको बुढीले अनि यसरी ठगेको आफ्नो छोरीलाई प्रयोग गरेर भनेपछि त यो त सानो कुरा त होइन। अनि त्यो भएको भएर उहाँलाई म के भन्न चाहन्छु भने राम्रै मुखले कन्ट्याक्टमा आउनु होला र उहाँहरूसँग कन्ट्याक्टमा जानु होला र हामीसँग पनि कन्ट्याक्टमा आउन सक्नुहुनेछ।
हजुर
उहाँहरूको पैसा खुरुक्क नलाएर फिर्ता दिने र मिलापत्रमा जाने, यदि होइन भने चाहिँ भोलि फेरि फ्रन्ट पेजमा भोलि 50-60वटा मिडियामा आउनु पर्यो भने चाहिँ ठगी खाने भाँडा पनि बन्द होला है। अनि प्रहरीले भोलि घिसारेर लिएर आउँछ, फेरि प्रहरी चौकीमा लिएर आएर त्यत्तिकै म धरौटीमा छुट्छु भन्ने त्यो फेरि धेरै ठगहरूलाई हुन्छ क्या, त्यो भ्रम हुन्छ, त्यो भ्रमबाट मुक्त हुनुहोस्।
र हामीले
अहिले त्यस्तो छैन है, म त्यो भन्न चाहन्छु उहाँहरूलाई। म परिहाल्छु भित्र, अलि दिन बस्छु अनि धरौटी तिरेर म निस्किन्छु, त्यो नसोच्नु। अहिले त्यो छैन, त्यो हुँदैन पनि, त्यो हामी हुन दिँदैनौँ। प्रहरी प्रशासनले यसलाई पनि अहिले गम्भीरतापूर्वक लिइरहेको छ पछिल्लो समय यो ठगीका केसहरूमा चाहिँ होइन। मान्छेले अति भइसकेपछि, जब मान्छे पीडामा परिसकेपछि उसले जे पनि एक्सन लिन सक्छ क्या। त्यही भएर त्यो एक्सन लिनुभन्दा अगाडि तपाईँलाई यो सचेत हो, यो भिडियो भनेको चाहिँ तपाईँलाई सचेत गराएको हो। यदि उहाँको छोरीले पनि बाहिर बसेर हेरिराख्नु भएको छ भने आफ्नो आमालाई सम्झाउनु होला, के के भएर कसरी कारोबार गराएको थियो त्यो कारोबार मान्छेको जस्ताको जस्तै फिर्ता गर्नु होला है।
छोरीले तिर्नु
त्यही भएर चाहिँ यही भन्न चाहन्छु। अब छोरी त अब त्यत्रो अब अस्ट्रेलिया बस्ने मान्छे होइन, भोलि अब देख्ला नि त सबै साथीभाइ आफन्तहरूले पनि त देख्ला नि त होइन। त्यही भएर त्यो हुनुभन्दा अगाडि नै उहाँहरूसम्म जानु होला भनेर पनि भन्न चाहन्छु। अरूलाई रुवाएर अरूको पैसा खाएर त्यसरी हाँसेर बस्नु भनेको उहाँहरूको आँसुले पोल्छ एक न एक दिन होइन। त्यही भएर पाप धुरीबाट कराउँछ भने जस्तै हो, जहाँ जुनसुकै कुनामा लुकेर बसेको भए पनि त्यो ठाउँबाट चाहिँ कसरी निकालेर लिएर आउनु पर्ने भन्ने कुरा चाहिँ हामीलाई राम्रोसँग थाहा छ है। त्यही भन्न चाहन्छु। अन्तिममा यदि यो मान्छेले हेरिरहेछ भने चाहिँ के भन्नुहुन्छ?
उहाँले हामीसँग सम्पर्क गरेर आएर हाम्रो अब जति पनि छ त्यो पैसाहरू उहाँले चुक्ताइदियो राम्रोसँगले, इमान्दारपूर्वकसँगले होइन। उहाँको पनि घरबार हुने, अब मेरो पनि सडकमा जान नसक्ने स्थिति, त्यो सबै नपरोस्, सबैभन्दा राम्रो उहाँले सम्पर्क आएर उ गर्नुभयो भने एकदमै राम्रो।
नपरोस्, सडकमा जान
होइन अब सम्पर्कमा नआउने, अब उहाँ यत्तिकै लुकीछिपी गर्नुहुन्छ भने अब त्योभन्दा विकल्प अर्को अप्सन पनि गर्न
हामीले अर्को अप्सन पनि छ,
हामीले अझ गोप्य कुरा भनेको छैन,
सकिन्छ। र अझ हामीले भएको स्पेसली कुरोहरू प्रष्ट उहाँहरूलाई भनेको छैन होइन,
प्रश्न सबै कुरो प्रश्न नभएको।
अझै छ बाँकी प्रमाणहरू छन्।
अझै बाँकी छ कुरोहरू।
कुरोहरू अझ उसले भनेको कुरोहरू अझै हामीसँग छ र पनि किन सबै कुरो निकालिहाल्नु होइन। र पनि उहाँले अब आएर सम्पर्क गरिदिएर यो पैसा उहाँले रिटर्न गरिदिनु भयो भने धेरै धेरै धन्यवाद उहाँलाई।
हजुर के भन्नुहुन्छ?
म चाहिँ उहाँलाई भेट्न हुने देख्न हुने सम्पूर्णले हाम्रो मोबाइल नम्बरमा कन्ट्याक्ट गर्नुहोला। यो ठग्यौँ हामी त ठग्यौँ, अब आउने भावीहरू भावी पुस्तकहरू चाहिँ कुनै पनि यसरी ठगिन नपरोस्।
नठग्नु,
हामी एकदम नराम्रोसँग फस्यौँ, आमा छोरीको जाल झेलमा पऱ्यौँ, यस्तो जालमा कुनै पनि नपरुन्। यो हेर्ने जति दर्शकहरूले कुनैले यस्तो जाल झेलमा नपरुन् भनेर म अनुरोध गर्छु सम्पूर्णलाई।
बुझ्नु होला,
धेरै बुझेर लाग्नु, हामी त नबुझेर भयौँ भन्यौँ कि अथवा छोराको भविष्यको लागि फसेँ म चाहिँ। छोराको भविष्यदेखि छोरो गएदेखि छोरो लान पाएँ, त्यो ठाउँ पुर्याउन पाएँ हुन्थ्यो भन्ने लाग्यो मलाई पनि। अब दुइटाको एकैचोटि हुने भयो, बुहारी हो भनेर सोचेको थिएँ, अब त्यो भएन, ठिकै थियो, ठिकै छ। अब यसरी कुनै ठकिन नपरोस् भनेर चाहिँ म सबैलाई अनुरोध गर्छु र अनि यो भिडियो देख्ने सम्पूर्णले चाहिँ मसित कन्ट्याक्ट गर्नुहोला भन्न चाहन्छु। मेरो मोबाइल नम्बर हालिदिन्छु,
देख्नुभयो
हुन्छ हुन्छ, हस् हस्।
कन्ट्याक्ट।
जसले देख्नुहुन्छ, देख्नुहुने आफ्नो छरछिमेकीहरूले हामीलाई कन्ट्याक्ट गराइदिनु होला, उहाँलाई एकचोटि भेट्न सकोस्।
एकदमै तपाईँहरूले कहीँ कतै यो मान्छेलाई देखेको छ, भेटेको छ, चिनेको छ भने चाहिँ प्लिज तपाईँहरूले खबर गरिदिनु होला। नजिकको प्रहरी चौकीमा पनि खबर गर्न सक्नुहुनेछ। हाम्रो स्क्रिनमा उहाँहरूको नम्बर पनि राख्नेछौँ र हाम्रो नम्बर पनि हुनेछ। तपाईँले हामीलाई कन्ट्याक्ट गरेर पनि भन्न सक्नुहुनेछ, किनकि यो मान्छेको नाममा चाहिँ अलरेडी पक्राउ पुर्जी छ।
हामीले
यसरी मान्छेलाई ठगेर रुवाएर गएको छ। यो तपाईँहरूले फोन गरेर भन्नुभयो भने पनि त्यो पनि एउटा मानवीयता, एउटा धर्मको काम पनि हो।
उचित
उचित त पुरस्कार पनि दिनुहुन्छ
उचित पुरस्कारको पनि व्यवस्था गरौँ। पुरस्कार पनि दिन्छु म, किनकि म धेरै पीडामा
धेरै पीडामा छौँ।
है।
छु, पीडित नै हो। उचित पुरस्कार पनि दिन्छु जसले सम्पर्क गरिदिनुहुन्छ र नाम गोप्यमा राखिदिन्छु, कसैलाई पनि फ्ल्यास गर्दिनँ, त्यतिसम्मै गर्छु।
पक्कै पनि एकदमै यो मान्छेको तपाईँहरूले खबर गरिदिनु भयो भने चाहिँ उहाँहरूले तपाईँहरूलाई उचित पुरस्कार पनि दिनुहुन्छ र तपाईँको नामहरू चाहिँ गोप्य पनि राख्नुहुन्छ भनेर भनिसक्नु भएको छ। उहाँहरूलाई कति धेरै पीडा भएको होला त हेर्नु न, उहाँहरूको दुवैजनाको आँखामा आँसु देखिरहेको छु, कति धेरै पीडा भएर यहाँसम्म आउनु भएको छ यत्रो वर्ष होइन। त्यो भएको भएर तपाईँहरूले एउटा धर्मको काम पनि गरिदिनु होला र तपाईँहरूले जे चाहनुहुन्छ, उहाँहरूले के चाहनुहुन्छ त्यो अनुसार तपाईँहरूलाई उचित पुरस्कारको पनि व्यवस्था रहेको छ। त्यही भएर देख्नुहुने महानुभावहरूले, हाम्रो दर्शकहरूले चाहिँ तपाईँहरूले हामीलाई पनि खबर गर्न सक्नुहुनेछ। हस्, धन्यवाद।
हस् त, ओके, धन्यवाद।
धन्यवाद, नमस्कार।